हेलो गाइज, दर्शन नमस्ते, शुभ बिहानी। आज चाहिँ म एउटा भिडियो बनाऊँ भनेर आएको होइन। आज चाहिँ के भएर छ भने, आज भएको होइन, यो चाहिँ अहिले चाहिँ कन्ट्रोभर्सी चलिरहेको रहेछ कि। अनि कन्ट्रोभर्सी चाहिँ के को भने, जुन हाम्रो साजन श्रेष्ठ दाई हुनुहुन्छ, एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँ, उहाँले चाहिँ कुमार सागरको चाहिँ कस्तो कुमार सागरको गीतलाई चाहिँ अलि व्यङ्ग्य हान्ने टाइपले भिडियो बनाउनु भएको रहेछ, मतलब व्यङ्ग्य हान्नु भएको रहेछ। अनि त्यो कुरामा चाहिँ कस्तो भने सबैजनाले कन्ट्रोभर्सी नै बनाइदिएछन् कि। म चाहिँ कुमार सागर चाहिँ त्यो नेपाल आइडलमा गएदेखिको, गएको गीत सुनेदेखिको, गएदेखिको त गएको त मलाई थाहा छैन हेर्नु, गएको गीत सुनेदेखिको चाहिँ उहाँको फ्यान भएको म। र म अनि हाम्रो साजन दाईको पनि एकदमै ठुलो फ्यान। उहाँको कन्टेन्टहरू सुत्ने बेलामा नहेरिकन चित्तै बुझ्दैन, यसो कहिलेकाहीँ हेरेर हुन्छु होइन, चित्तै सधैँभरि भन्दा पनि कहिलेकाहीँ हेरेर हुन्छु। यो सानो कुरा त होइन, यो धेरै ठुलो कुरा हो कि कसैको एउटा बोल्ने शैलीलाई लिएर, एउटा उसको आफ्नो सम्पत्तिलाई लिएर अरूले यसरी कमेन्ट गर्नु त उचित त होइन। तर पनि मान्छेबाट गल्ती हुन्छ होइन। अनि हाम्रो साजन दाईले गल्तीलाई स्वीकारेर माफी मागिसक्नुभयो त यो दुनियाँदारी गरेर यो कन्ट्रोभर्सी चलाउनुको कारण चाहिँ के हो कि यार, मैले नबुझेको कुरो। अरूको बारेमा नबोलिकन खाएको पच्दैन मान्छेलाई, के साह्रो कन्ट्रोभर्सी गरे हौ यो? ल तपाईँ आफैहरू भन्नु न गाइज, के हो अब? एकजनाले माफी मागिसक्यो, अर्कोजनाले माफी दिइसक्यो, कन्ट्रोभर्सी के का लागि फेरि? हेत्तेरिका, नेपाली जनता पनि यार के भन्ने, अलिअलि पढे लेखेकोले त बुझ्नु नि कमसेकम। जो पढे लेखेको छ उनीहरूले नै कन्ट्रोभर्सी निकालिदिइरहेछ कि, बुझ्नु पर्दैन कि साजन दाई चाहिँ नराम्रो मान्छे हो, उसले नराम्रो गर्न खोजे होइन नि त। दुनियाँलाई हँसाउँदा हँसाउँदा आज ऊ आफै रुनुपर्ने दिन आइरहेछ। कसको कारणले त? हाम्रो कारणले होइन। बुझ्नु पर्दैन के खालको मान्छे होला यार।